जब चाहिँ तपाईँको चाहिँ विष्णु पौडेललाई समाइसकेपछि एमालेका कार्यकर्ताहरू त यो प्रतिशोध हो, यो दादागिरी हो, यो समाउने तरिका राम्रो होइन, किनकि अब सुर्खेतबाट चाहिँ ललितपुर आउँदै थिए, सुर्खेतबाटै चाहिँ उहाँलाई चाहिँ यसरी गाडीमा ल्याउनु पर्ने कारण थिएन। उहाँ त प्लेनमा चाहिँ आफ्नै तपाईँको चाहिँ टिकट खर्च लगाएर आउँछु भनेको अवस्थामा पनि गाडीमा लिएर आएको अवस्था छ। यो चाहिँ दादागिरी हो भनेर चाहिँ तपाईँको चाहिँ कार्यकर्ताहरू खुब उम्लिएका छन्, रिसाएका छन्, कराएका छन्, अब आन्दोलन गर्छु भनेका छन्। यो विषयलाई तपाईँले कसरी लिनु भएको छ?
अब यस्तो हो, विष्णु पौडेल भन्ने मान्छे अपराधी रहेछ भने अपराधीको पक्षमा आन्दोलन गर्ने चाहिँ गुखानी हो है, म त सिधा कुरा होइन। अनि तपाईँको एमालेको होस्, काङ्ग्रेसको होस्, माओवादी जो कोही होस् क्या, विष्णु पौडेल होस् या रवि लामिछाने होस् होइन, जो कोही होस्, अपराधी गरेछ भने लड्थुन्ने हो, बुझ्नुभयो नि। अब केही कारण भएर समाएको होला होइन, त्यसरी दादागिरी, सरकारलाई दादागिरी भन्न मिल्दैन। व्यवस्था अनुसार त किन समाए, व्यवस्था अनुसार त जानै मिल्दैन नि त। त्यहाँपछि अब म तपाईँलाई के भन्छु भने यी गाउँमा एक छाक ढिँडो खान नपाउनेहरू हो क्या, जति पनि राजनीतिमा लागेका छन् नि, गाउँमा एक छाक ढिँडो खान नपाउनेहरूले अब पैसा धेर दिएपछि चोर्दैन भने, पैसा दियो भने महादेवको तिन नेत्र क्या दाइ, म एकदम स्ट्रेट बोलिदिने मान्छे के, महादेवको पनि तिन नेत्र भनेपछि भ्रष्टाचार गर्यो होला नि त, उसले समाएन है, त्यसै त समाएन नि। उठाएको कर पनि तपाईँको लुटेर चाहिँ घरमा राखेर चाहिँ एआईले बनाएको भनेर भनिदिए हो। त्यो एआईले बनाएको भन्नेलाई पनि समाउनु पर्यो क्या, त्यत्रो पैसा डलर देखायो होइन भने त्यो पनि एआईले बनाएर हुन्छ। विष्णु पौडेल मात्र होइन, प्रचण्डे होइन, तपाईँको चाहिँ के अरे केपी ओली, शेरबहादुर देउवा, यिनीहरूलाई पनि समाउनु पर्यो क्या।